नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रधानमन्त्री सुशीला कार्कीद्वारा राष्ट्रका नाममा सम्बोधन, संविधान संशोधन वर्तमान सरकारको कार्यक्षेत्र होइन, आउने संसदले गर्ने भनाई। प्रधानमन्त्री सुशीला कार्कीले वैधानिक प्रक्रियाबाट नै संविधान संशोधन गर्न सकिने बताएकी छिन्। बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्दै संविधान संशोधन वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिर रहेको विषय रहेको बताएकी छिन्। उनले जेनजी आन्दोलनको माग अनुसार संविधान संशोधन आगामी निर्वाचन आउने संसदले गर्ने बताएकी छिन्। त्यसका लागि निर्वाचनका सहभागी हुन जेनजी पुस्ता लगायत सबै सरकारवालाहरूलाई उनले आग्रह गरेकी छिन्। प्रचण्डको प्रस्तावमा नारायण काजी श्रेष्ठ र जनार्दन शर्माको असहमति। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रचण्डको प्रस्तावमा नेताद्वय नारायण काजी श्रेष्ठ र जनार्दन शर्मा प्रभाकरले फरक मत राखेका छन्। बिहिबार काठमाडौँको प्रज्ञा भवनमा सुरु भएको माओवादी केन्द्रीय कमिटिको 7औं बैठकको पहिलो दिन अध्यक्ष प्रचण्डले पार्टी पुनर्गठन र नयाँ नेतृत्वबारे मक्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। प्रचण्डको प्रस्तावमा नेता श्रेष्ठ र शर्माले असहमति राखेका थिए। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले प्रचण्डको प्रस्ताव अनुसार मक्सिरमा विशेष महाधिवेशन सम्भावना नरहेको भन्दै प्रतिनिधि सभाको निर्वाचनपछि महाधिवेशनमा जानुपर्ने बताएका थिए। मक्सिरमा विशेष महाधिवेशन सम्भव छैन, निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने श्रेष्ठको भनाइ थियो। त्यस्तै शर्माले निर्देशन समिति बनाएर नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्ने धारणा राखेका थिए। भ्रष्ट नेताहरूको अकुत सम्पत्ति छानबिन गरी कारबाही नभएसम्म भ्रष्टाचार अन्त्य हुँदैन, बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ शक्तिको अभियानबाट आफू अलग नभएको प्रष्टीकरण दिएका छन्। नेपाल समाजवादी पार्टीको अध्यक्षबाट बुधबार पदत्याग गरेका उनले आज पत्रकार सम्मेलन गरी यस्तो प्रष्टीकरण दिएका हुन्। विद्रोहका बेला दुलाभित्र लुकेर बसेका पुराना भ्रष्ट नेताहरू अहिले फेरि बाहिर निस्किएर सलबलाएको प्रति सचेत रहन पनि आग्रह गरेका छन्। संविधान परिवर्तन र शासकीय स्वरूप फेर्ने अधिकार अन्तरिम सरकारलाई छैन, प्रधानमन्त्री। प्रधानमन्त्री सुशीला कार्कीले संविधान संशोधन र शासकीय स्वरूप फेर्ने अधिकार अन्तरिम सरकारलाई नभएको बताएकी छिन्। देशवासीका नाममा सम्बोधन गर्दै आउने चुनावपछिको संसदबाट संविधान संशोधन गर्न सुझाव दिएकी छिन्। 6 महिने कार्यकाल रहेको सरकारले आन्दोलनमा अभिव्यक्ति सबै काम गर्न सक्ने अवस्था छैन, तैपनि हामी कतिपय गर्न सक्छौं, यसको इमान्दारिताका साथ प्रयास गर्नेछौं। नेपालको संविधान र शासकीय स्वरूपबारे जेनजी पुस्ताले आन्दोलनका क्रममा उठाएका विषय वर्तमान सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय रहेको हुनाले सबै पक्षधरलाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाट नै संविधान संशोधन गर्न आग्रह गरेकी छिन्। सञ्चार मन्त्री जगदीश खरेल सरकारका प्रवक्ताका रूपमा नियुक्त। सरकारको प्रवक्तामा जगदीश खरेल नियुक्त भएका छन्। आज बसेको मन्त्री परिषदको बैठकले सञ्चारकर्मी खरेललाई सरकारको प्रवक्तामा नियुक्ति गरेको हो। विगतमा भएका भ्रष्टाचारबाटै छोटो समयमा सरकारलाई प्रष्ट भयो, अब छानबिन हुन्छ, प्रधानमन्त्री कार्की। प्रधानमन्त्री सुशीला कार्कीले सरकार गठन भएको छोटो समयमै विगतमा भएका भ्रष्टाचारबारे प्रष्ट जानकारी पाएको बताएकी छिन्। बिहिबार साँझ राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा उनले यो कुरा बताएकी हुन्। भ्रष्टाचारका विषयमा आवश्यक छानबिन गरेर दोषीलाई आवश्यक कारवाही प्रक्रिया अघि बढाइने समेत उनले बताएकी छिन्। भ्रष्टाचारको मुद्दा खेपिरहेका माधव नेपालसँग पार्टी एकता गर्नु हानिकारक, सुदन किराँती। नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले माधव नेपालकै नेतृत्वमा रहेको एकीकृत समाजवादी पार्टीसँग एकता गर्न नहुने बताएका छन्। प्रज्ञा भवनमा जारी रहेको केन्द्रीय समिति बैठकमा किराँतीले भ्रष्टाचार मुद्दा खेपिरहेका माधव नेपाललाई नेता मान्न गाह्रो पर्ने बताएका छन्। माओवादीले सुशासन र प्रमुख एजेन्डा बनाएर अभियान सञ्चालन गरिरहेको अवस्थामा माधव नेपालमाथि भ्रष्टाचार सम्बन्धी मुद्दा छानबिन हुँदैछ, यस्तो बेलामा एकता गर्न नहुने उनले बताएका छन्। नेपाली राजधानी प्रयोग गरेर साउदी पुगे झन्डै 200 रोहिङ्ग्या। झन्डै 200 जना म्यानमारका नागरिक नेपाली राजधानी प्रयोग गरेर साउदी अरब पुगेको खुलेको छ। 200 जना म्यानमारी समुदायका नागरिकले नेपाली भूमि र राजधानी प्रयोग गरेर साउदी अरब पुगेको खुलेको हो। असोज 7 गते परराष्ट्र सचिव अमृत बहादुर राईको उपस्थितिमा विभिन्न 9वटा देशमा राजदूत तथा नियोगका अधिकारीसँगको भर्चुअल बैठकमा यो विषय उठेको थियो। उनीहरूको राजधानी र नागरिकता अन्य कागजातबारे बुझ्ने काम भइरहेको जानकारी दूतावासका अधिकारीले गराएका थिए। उनीहरूले प्रयोग गरिरहेको राजधानी धेरै पुरानो रहेको साउदीस्थित नेपाली राजदूतावासका एक अधिकारीले बताएका थिए। ती अधिकारीका अनुसार उनीहरूले प्रयोग गरेको राजधानीको म्याद अहिले गुज्रिसकेको छ। साउदी अरबले भिसाको म्याद सकिए पनि लामो समयदेखि त्यहीँ बसिरहेकाहरूलाई नियन्त्रण लिने अभियान तीव्र पारेको छ।
राजस्व विभागका सचिव घिमिरे वित्त आयोगमा सरुवा। सरकारले राजस्व सचिव दिनेश कुमार घिमिरेलाई सरुवा गरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा लगेको छ। लामो समय मन्त्रालयको राजस्व सचिवको जिम्मेवारी रहेका घिमिरेलाई अर्थमन्त्री रामेश्वर खनालको प्रस्तावमा सरुवा गरिएको हो। अब अर्थ मन्त्रालयमा तत्कालका लागि एकजना मात्रै सचिव रहनेछन्। मंगलबार मन्त्री परिषदले गृह सचिवमा रामेश्वर दंगाललाई लगेको थियो भने गृहमा रहेका गोकर्णमणि दुवाडीलाई राष्ट्रिय योजना आयोगमा सरुवा गरेको थियो। आयोगमा त्यसअघि काम गरिरहेका सुमन अर्याललाई रक्षा सचिवमा सरुवा गरिएको थियो। त्यसअघि रामेश्वर दंगाल रक्षा सचिवको भूमिका निर्वाह गरिसकेका थिए। देउबा परिवारको सम्पत्तिमाथि सुरु भयो अनुसन्धान। सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सहित निवर्तमान सरकारका दुई मन्त्रीहरूको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले केही प्रमाणहरू संकलन गरी परीक्षणका लागि नेपाल प्रहरीको डिजिटल फोरेन्सिक ल्याबमा पठाएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, उहाँकी धर्मपत्नी एवं निवर्तमान सरकारकी परराष्ट्र मन्त्री आरजु देउबा राणा र ऊर्जा मन्त्री दीपक खड्काको सम्पत्तिबारे केही प्रमाणहरू संकलन भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका स्रोतले भन्यो, ती प्रमाणको वस्तुपरकता यथार्थ परीक्षण गर्न नेपाल प्रहरीको डिफेला आफै प्रमाणसहितको पत्र पठाइएको हो। कुनै विषयमा उजुरी परेर त्यसका थप प्रमाण संकलनका प्रक्रियाहरू बढेपछि अनुसन्धान सुरु हुन्छ। विभागले देउबा दम्पति र मन्त्री खड्काको घरमा आगजनीपछि स्थलगत रूपमा त्यहाँ पुगेर केही प्रमाणहरू संकलन गरेको थियो। त्यसपछि अरू प्रमाण पनि संकलन गरेर पत्र पठाएको स्रोतले बताएको छ। असोज 3 गते नयाँ पासपोर्ट बनाएको देउबा दम्पतिको खुलासा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजु देउबा राणाले असोज 3 गते शुक्रबार नयाँ पासपोर्ट निकालेको थाहा भएको छ। उनीहरूले नयाँ पासपोर्ट बनाएको सूचना सरकारले केही दिन अगाडि नै पाइसकेको एक उच्च स्रोतले जनाएको छ। स्रोतका अनुसार उनीहरू पासपोर्टमा थाइल्याण्डको भिसा पनि लागिसकेको बताइएको छ। भदौ 24मा बुढानीलकण्ठ स्थित देउबाको घर तोडफोड र आगजनी हुँदा उनीहरूको पासपोर्ट जलेको वा हराएको अनुमान गरिएको थियो। देउबा दम्पति उपचारका लागि वा अरू कुनै कारण देखाएर विदेश जान सक्ने भन्दै सरकारले सुरक्षा संयन्त्रलाई सतर्क पनि गराएको छ। यसैबीच सम्पत्ति शुद्धिकरण विभाग, नेपाल प्रहरीको सीआईबी र राजधानी विभागले उनीहरूको पासपोर्ट रोक्का गर्ने बारे छलफल गरिरहेको बताइएको छ। सम्पत्ति शुद्धिकरण विभागले राजधानी विभागलाई पत्राचार गर्यो भने उनीहरूको पासपोर्ट रुकाउन सक्छ। नारायण काजी श्रेष्ठ भन्छन्, प्रचण्डले अध्यक्षबाट बिदा लिनु उपयुक्त। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी नेतृत्वबाट बिदा लिनु उपयुक्त हुने प्रस्ताव राखेका छन्। काठमाडौँको प्रज्ञा भवनमा बिहिबार जारी केन्द्रीय समिति बैठकमा फरक मत राख्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले 2 महिनाभित्र विशेष अधिवेशन हुन नसक्ने पनि बताएका छन्। पार्टीको वैचारिक संस्कृतिको स्तर न्यूनतम एवं गुटबन्दीले पार्टी एकता भएर महाधिवेशनमा होमिन सक्नेतर्फ पनि उनले शंका व्यक्त गरेका छन्। महाधिवेशन गर्न वैचारिक दस्तावेज तयार पार्ने र त्यसमाथि छलफल गराउन पनि 2 महिना सम्भव नहुने उनले बताएका छन्। यसैबीच सबै वडा र पालिका तहको अधिवेशन गर्नुपर्ने पनि उनले प्रस्ताव गरेका छन्। कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम लेखाउन पाउने। निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गर्न पाइने बताएको छ। बिहिबार सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले एक विज्ञप्ति जारी गर्दै शुक्रबारदेखि कार्तिक 30 गतेसम्म नामावली संकलन तथा दर्ता गर्न पाइने जानकारी दिएका हुन्। निर्वाचनको मिति घोषणा भएपछि स्थगित भएको मतदाता नामावली संकलन कार्य आयोगको निर्णय अनुसार कार्तिक 30 गतेसम्म पुनः सञ्चालन हुने भएको छ, विज्ञप्तिमा भनिएको छ। नामावलीमा नाम दर्ता नभएका 16 वर्ष उमेर पूरा भएकाले बिहान 8 बजेदेखि 6 बजेसम्म प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयहरूमा नाम दर्ता गर्न सकिने व्यवस्था मिलाएको छ। मंगिरभित्र नियमित महाधिवेशन गर्न कांग्रेसका 10 नेताको अपील। नेपाली कांग्रेसका 10 जना नेताहरूले मंगिरभित्र नियमित महाधिवेशन गर्न माग गरेका छन्। नेताहरू रञ्जित कर्ण, दीपक भट्टराई, बद्री अर्याल, सरोज कुमार थापा, नवीन राई, केदार कार्की, बिजुला वर्मा, मनहरी श्रेष्ठ, भूपेन्द्र जंग शाही, पुष्प कुमार शाहीले नियमित महाधिवेशन मंगिरभित्रै गर्न माग गरेका हुन्। केन्द्रीय समिति बैठक राखेर नियमित महाधिवेशन मिति तोक्न उनीहरूले माग गरेका छन्। सभापति शेरबहादुर देउवाको नियमित 4 वर्षे कार्यकाल मक्सिर मसान्तरमा सकिँदैछ। कांग्रेसभित्र नियमित वा विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्ने चुनाव आवाज आइरहेको छ।
जलेका नोट साट्न राष्ट्र बैंकको कडाई। राष्ट्र बैंकले जलेका नोट साट्न कडाई गर्ने भएको छ। यसका लागि नेपाल राष्ट्र बैंकले नोट तथा सिक्का नियमावली 2059 मा संशोधन गरेर नयाँ व्यवस्था गर्ने भएको हो। राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले नोट साट्न रोक्न मिल्दैन, तर नोट सम्बन्धी व्यक्तिको भए नभएको हेर्ने र सो पैसाको स्रोत के हो भनेर समेत यकिन भएपछि मात्र साट्ने भएका छौं। डेपुटी गभर्नर मिश्रले यसको लागि कार्यविधि समेत बनाइने र आवश्यकताको आधारमा नेपाल राष्ट्र बैंक नोट तथा सिक्का नियमावली 2059 मा संशोधन हुने बताएका छन्। शीर्ष पार्टीका नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारीमा सरकार। शीर्ष नेताको पासपोर्ट रोक्का गर्ने विषयमा अध्ययन गरिरहेको सरकारका प्रवक्ताले बताएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले बिहिबार पत्रकारहरूसँग कुरा गर्दै यसबारे अध्ययन भइरहेको बताएका छन्। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयमै फर्काइयो। सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई पुनः गृह मन्त्रालयमै मातहतमा फर्काएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारेको सञ्चार तथा सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले 2074 सालमा विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा लगेको थियो।